अहिले रिसेन्टली फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन टुल डिसेबल भइरहेको छ। मैले यसको बारेमा आफ्नो पेजमा एउटा पोस्ट पनि अपलोड गरेको थिएँ, म देखाउन चाहन्छु। यहाँनिर मैले अपलोड गरेसँगै धेरै साथीहरूले यहाँ कमेन्ट पनि गर्नुभएको छ। मैले रिसेन्टली कतै तपाईँको पनि फेसबुक कन्टेन्ट मोनेटाइजेसन हराएको त छैन भनेर राखेको थिएँ। यहाँनिर एराउन्ड हेर्न सक्नुहुन्छ 10वटा कमेन्ट आइसकेका छन्। धेरै साथीहरूले त्यही जिज्ञासा राख्नुभएको छ कि यस्तै खालको समस्या आएको छ, किन हराएको छ भनेर प्रश्न राखिराख्नु भएको छ। एक्चुअलमा यो किन हराएको छ यसै विषयमा सम्पूर्ण जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि कन्टेन्ट मोनेटाइजेसन टुलको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट म तपाईँलाई मोबाइल स्क्रिन सेयर गरेर मैले मेरोमा देखाउन चाहन्छु। जस्ट म यहाँ फेसबुकमा गएँ भने फेसबुकमा गएर जब मैले माथिपट्टि आफ्नो प्रोफाइलमा टच गरेर प्रोफेसनल ड्यासबोर्डमा जान्छु नि, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा यहाँनिर 58K views पनि आएको छ र सबै कुरा राम्रो छ। तर तलपट्टि तपाईँले हेर्नुभयो भने मोनेटाइजेसन सेक्सनमा कन्टेन्ट मोनेटाइजेसन टुल देखाइरहेको छैन। मोनेटाइजेसन सेक्सनमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले पनि त्यो टुल डिस्प्ले गरेको छैन। एक्चुअलमा भन्ने हो भने यो मेरो प्रोफाइल रहेको छ र पेज जुन छ पेजमा भने कन्टेन्ट मोनेटाइजेसन मैले अलरेडी इलिजिबल गराइसकेको छु। त्यहाँनिर भने यो देखाइरहेको छ, म देखाउन चाहन्छु। जस्ट म पेजमा कन्भर्ट गर्छु। पेजमा गइसकेपछि जस्ट हामी प्रोफाइलमा जान्छौँ, जस्ट हामी प्रोफेसनल ड्यासबोर्डमा जान्छौँ। प्रोफेसनल ड्यासबोर्डमा गएर म तपाईँलाई देखाउन चाहन्छु मोनेटाइजेसन सेक्सनमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसन मेरोमा यो टुलमा इलिजिबल देखाइरहेको छ। भनेपछि म्याक्सिमम् अहिलेको समयमा कतिपय प्रोफाइलहरू जुन छन् त्यसमा कन्टेन्ट मोनेटाइजेसन टुललाई फेसबुकले डिसेबल गरेको छ र कतिपय पेजहरूमा पनि यो डिसेबल गरिरहेको छ। एक्चुअलमा यो किन भइरहेको छ कतिपय रिसोर्सेसबाट मैले बुझ्ने प्रयास पनि गरेको थिएँ। एक्चुअलमा भन्यो भने यो मलाई लाग्छ फेसबुकको एउटा बग जस्तै हो। आगामी समयमा अहिले भर्खर यो डिसेबल भए तापनि आगामी समयमा फेरिबाट यो इनेबल पनि हुनसक्छ। त्यसैले गर्दा अहिले रिसेन्टली भन्यो भने यो बग जस्तै हो र यदि तपाईँकोमा यस्तै कन्टेन्ट मोनेटाइजेसन डिस्प्ले गरिरहेको छ भने कुनै प्रब्लम भएन, तर डिस्प्ले गरेको छैन भने यो बग हुनसक्छ। आगामी समयमा फेसबुकले कुनै अपडेट गर्यो भने त्यस्तो अवस्थामा यो समाधान पनि हुनसक्छ। तर बग मात्रै भनेर बुझ्नु हुँदैन, किनभने यसमा कतिपय क्राइटेरियाहरू पनि छन् जस अन्तर्गत तपाईँले यदि फेसबुकको कन्टेन्ट मोनेटाइजेसनलाई इलिजिबल गराउनको लागि टर्म्स र पोलिसीहरूलाई तपाईँले फलो गर्नुभएको छैन भने त्यस्तो अवस्थामा फेसबुकले तपाईँको प्रोफाइल वा पेजबाट कन्टेन्ट मोनेटाइजेसनलाई डिसेबल गर्न सक्छ। यसको सबैभन्दा पहिलो कारण के हुनसक्छ भने यदि तपाईँले आफ्नो प्रोफाइल जेनेरेट गर्नुभयो तर प्रोफाइलमा तपाईँले जुन एज राख्नुभएको छ त्यो एज अनुसारले अहिलेको अवस्थामा यदि तपाईँको 18 इयर्स क्रस गर्दैन भने त्यस्तो अवस्थामा पनि तपाईँको पेज वा प्रोफाइलमा फेसबुकले कन्टेन्ट मोनेटाइजेसनलाई डिसेबल गर्न सक्छ। भनेपछि तपाईँको एज 18 वर्षभन्दा माथि हुनुपर्छ। दोस्रो कारण, यदि तपाईँले अहिले रिसेन्टली कुनै पनि पेज जेनेरेट गर्नुभयो र तपाईँले वर्क गरिराख्नु भएको छ, एकदम राम्रो रिच पनि भयो, तर तपाईँको पेजले 30 दिनको क्राइटेरिया पुरा गरेको छैन भने त्यस्तो अवस्थामा पनि तपाईँको पेजमा स्टार्टिङमा कन्टेन्ट मोनेटाइजेसन देखाए तापनि डिसेबल हुनसक्छ। भनेपछि तपाईँले बनाएको पेजले एराउन्ड भन्यो भने 30 डे क्रस गरेको हुनुपर्छ। 30 दिनको समय क्रस गरिसकेपछि मात्रै फेसबुकले तपाईँलाई कन्टेन्ट मोनेटाइजेसनको लागि इलिजिबल गर्न सक्छ। त्यसैले गर्दा यदि तपाईँको पेज भर्खरै रिसेन्टली बनाएको छ भने पनि तपाईँको पेजमा कन्टेन्ट मोनेटाइजेसन डिसेबल भएको हुनसक्छ। तेस्रो कुरा, नर्मल्ली तपाईँले फेसबुकमा यदि काम गरिराख्नु भएको छ, कन्टेन्टहरू तपाईँले अपलोड गरिराख्नु भएको छ, त्यस्तो अवस्थामा तपाईँले विभिन्न तरिकाबाट फेसबुकमा कन्टेन्ट अपलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले फेसबुकमा स्टोरी राख्न सक्नुहुन्छ, जस्तै तपाईँले फेसबुकमा रिल राख्न सक्नुहुन्छ, तपाईँले टेक्स्ट पनि त्यहाँनिर पेस्ट गरेर राख्न सक्नुहुन्छ। इभन तपाईँले कतिपय फोटोहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न पनि सक्नुहुन्छ। भनेपछि धेरै माध्यमबाट हामीले फेसबुकबाट अर्निङ गर्न सक्छौँ यदि कन्टेन्ट मोनेटाइजेसन टुल हामीले फेसबुकले प्रोभाइड गरेको छ भने। यस्तो अवस्थामा तपाईँले कुनै पनि प्लेसमा, जस्तै मान्नुहोस् तपाईँले पोस्ट अपलोड गर्दै हुनुहुन्छ र तपाईँले कहीँबाट कुनै पनि इमेजहरूलाई तपाईँको आफ्नो इमेज होइन कतैबाट कपी गरेर त्यो पोस्टमा राखिराख्नु भएको छ, त्यो तपाईँको आफ्नो ओरिजिनल होइन भने त्यस्तो अवस्थामा पनि तपाईँकोमा इस्यु आउन सक्छ। यदि तपाईँले कुनै पनि प्लेटफर्मबाट कुनै पनि एउटा भिडियोको क्लिपलाई काटेर तपाईँले क्लिप जेनेरेट गर्नुभयो र तपाईँले फेसबुकमा रिलको रूपमा अपलोड गरिदिनु भयो भने त्यस्तो अवस्थामा पनि तपाईँको फेसबुक पेज वा प्रोफाइलमा कन्टेन्ट मोनेटाइजेसन टुल डिसेबल हुनसक्छ। र त्यस्तै अर्को के हुन्छ भने जस्तै मान्नुहोस् तपाईँले स्पाम गर्नको लागि कुनै पनि जस्तै अब केही लिङ्कहरू सेयर गरेर कसैलाई अर्को वेबसाइटमा ट्रान्सफर गर्ने यस्ता खालका कामहरू आफ्नो पोस्टमा वा तपाईँले रिलमा वा तपाईँले भिडियोको कमेन्ट सेक्सनमा गरिराख्नु भएको छ भने त्यसबाट पनि तपाईँको पेज वा प्रोफाइलमा कन्टेन्ट मोनेटाइजेसन फेसबुकले डिसेबल गर्न सक्छ। हो, यिनी महत्त्वपूर्ण कुरा रहेका छन् जसको कारणले गर्दा कुनै पनि क्रिएटरले यदि काम गरिरहेको छ भने त्यसको पेजबाट कन्टेन्ट मोनेटाइजेसन डिसेबल हुन सक्छ। यदि तपाईँले यसमध्येबाट कुनै पनि भायोलेसन गर्नुभएको छैन, कुनै पनि गल्ती गर्नुभएको छैन, एज पनि तपाईँको 18 भन्दा माथि छ भने त्यस्तो अवस्थामा यो फेसबुकको एउटा बग हो जसलाई आगामी समयमा फेसबुकले पक्कै पनि रिजल्भ गर्छ। र त्यस्तो अवस्थामा तपाईँले काम गरिरहँदाखेरि तपाईँको पेज वा प्रोफाइलले भनेअनुसारको रिच पाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँको पेजले फेरिबाट कन्टेन्ट मोनेटाइजेसन टुल पाउन सक्छ। त्यसैले गर्दा रेगुलर भएर काम गरिराख्नुहोला। आगामी समयमा यससित सम्बन्धित कुनै पनि नयाँ अपडेट आयो भने मैले तपाईँलाई भिडियो बनाएर जानकारी गराउनेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.